बाँध्दो रहेछ नि त।
ए, भालै भाले होला।
होइन, पोथीहरूसँगै छ कि। बाँध्दै खाँदैछ त्यहाँ भात राख्दै रहेछ नि, मैले आज चामल दिएँ नि मैले।
खानेकुरो। नबाजी खा है कालुहरू।
आगो फुकेको
हजुर, सुकेको जाडो छ।
मार्कीले साह्रो पाऱ्यो हो दुईजनालाई।
त्यही त, खोकी। मुसुरीको दाल पकाउनु पर्यो। मार्की लागिरहेको छ, मुसुरीको दाल पनि राम्रो हुन्छ। के बिछाउनु पर्थेछ है दाल।
कालिज पुरा कराउँदैछ।
आयो होला नि त, चारो माग्दैछ त्यहाँ।
त्यहाँ राखिदिइरहेछु चारो मैले, भात राखिदिइरहेछु।
ए, डाइरेक्ट पकाउनु पर्यो पियाज।
सिधै बसाउँछौ?
सिधै बसाउँछु, पियाज सबै लगाएर के। मुसुरी दाल कुचाउनु पर्यो, लसुन र अदुवा। लसुन र अदुवा प्याज लगाउँछु। अलिकति तेल लगाइदिनु पर्यो।
हर्दी ल्याइदिनु रे।
हल्दी ल्याइदिनुहोस् न तल बट्टाबाट ल्याएर ल।
खा कालु भाइ, खा कालु भाइ।
कोपी ढुलुक्कै बोइल गर्नको लागि चाहिँ पानी उमाल्नु पर्यो। पानी हुँदैन, कोपी त यसरी नै उमालेको।
अहिलेको कोपीमा त किराहरू त हुँदैन है।
हुँदैन नि, कोपी काट्नु पर्यो। ठिकैको कोपी नपाकोस् नि पनि।
चटचट छिनाउ न।
त चट चट गर्नु पनि भित्र उयो पो हुन्छ त, यो त फेरि टुक्रिएको टुक्रेकै पो हुन्छ त।
बोइल गर्ने भुलुक्कै।
हजुर, भुलुक्कै बोइल गर्नुपर्छ। त्यसो ठिकै मसिनो बन। कस्तो खोकी लाग्छ।
अहिले रुगामार्गी सर्दीको सिजन रहेछ है।
हजुर, सबलाई पो भइरहेको छ। जाडो, अचानकले जाडो चढ्यो नि। नुन हल्दी भुलुक उमाल्नुपर्छ दुई भुलुक भइहाल्छ।
सुकेछ। बेसी पाक्यो भने त फेरि लाताक हुन्छ।
पुग्छ बेसनले?
बेसनले पुग्नु पर्ने, पुग्छ नि। बेसन र उयो लाउनुपर्छ नि, कर्नफ्लोर पनि लाउनुपर्छ नि। 3 कर्नफ्लोर लाउनुपर्छ त।
एकदमै सादा बनाऊ यस्तो टमाटरहरू पनि नलगाऊ केही।
लगाउँदिनँ।
दुईजनालाई मार्गी लागिरहेछ।
सिम्पल बनाउँछु। मार्गीमा खानु हुँदैन। डल्ले खोर्सानी टोकौँ ल।
डल्ले खोर्सानी खानु हुँदैन।
डल्ले खोर्सानी त हुन्छ होला हौ।
अँ खोकीमा खानु भयो। सादा, एकदम सादा, पिरो सिरो खानु हुँदैन आज।
पानी।
बाक्लो बनाउनुपर्छ है यो त।
हजुर, बाक्लो बनाउनुपर्छ नि। अलि पानी लाउनुपर्छ नभए त गिलो हुन्छ।
दामी भएछ। भयो।
भयो। अब यसमा नुन लगाउनुपर्छ।
पिरोहरू केही नहाल है।
पिरो लाउँदिनँ, पिरो लाउँदिनँ। एकछिन कम्ती लाउनुपर्छ। अदुवा लाउनुपर्छ, अदुवा र यो।
लसुन र अदुवा।
हजुर, लसुन र अदुवाको पिस। यसलाई त हल्का मुछ्नुपर्छ नि।
उफार न हौ मजाले।
भएको छ नि त, बोइल गरेको छ कि। अब यसमा लगाइदिन्छु।
फेरि यहाँ पनि मिसाउनु पर्ने।
हजुर, यसमा मिसाएर चाहिँ फ्राई गर्नुपर्छ मसला सबै। कराई पनि बसाइहाल्नु पऱ्यो, तातिँदै गर्छ। सबैतिर पस्नुपर्छ नि त। सबै फिटिसक्यो यो। तेल नभर्नु पऱ्यो, मजाले फिटियो।
दामी गर्दैछ, दामी दामी मिक्स भएछ।
यति नै ठिक भयो।
चिकन ललिपप जस्तो भएछ।
हजुर, मजाले भएछ है। अलग अलग पार्नुपर्छ नि, हल्का खाएन।
दामी भएछ, दामी दामी भएछ। भएछ निकाल्ने बेला है।
निकाल्ने बेला भयो अब निकाल्ने।
दामी भयो नि हौ। अचारसँग खानु पाए त दामी हुन्थ्यो नि खै त।
त्यही
खोकी र मार्गीले साह्रो पार्यो।
दुईजनालाई। लसुनको अचारसँग कस्तो दामी हुन्छ नि।
विश्वास भइदियो है।
हजुर, केही छैन।
अचारसँग चप चप चप्दै खानु पायो भने दामी हुन्थ्यो नि। खोकी भन्ने पनि यति बेला लाग्नुपर्ने, रुगा मार्गी भन्ने पनि यति बेला लाग्नुपर्ने। भात पनि बसाइदियो है एकपट्टि ल।
बसाइदिन्छु अब, तपाईँले चलाइदिँदै गर्नु नि ल यो।
ल, म चलाइदिँदै गर्छु, भात बसाइदियो।
हुन्छ। चामल राख्छु।
त्यसको पनि ढकनी फुत फुत झर्छ पक्राइ।
पक्रिँदैछु, पक्रिनुपर्छ नि, मलाई चाहिँ झर्छ। पानी ठिकै हुने रहेछ।
खाउँ बुढी खाना खाना।
छिटो खाएर दबाई खाएर सुत्नुपर्छ हौ।
भात फुरुरु भएछ है।
हजुर। आज त भात पनि सिम्पल।
अचार खाने बानी आज अचार नखाँदा खल्लो हुन्छ।
सादै खाने।
अहिले सिजनै रहेछ यो रुगा मार्गीको है।
सबै जग्गा रहेछ हौ।
गाउँमा धेरैलाई पो रहेछ त। डल्ले खाँदा हुन्छ होला?
डल्ले खाँदा हुन्छ।
फेरि खोकी खोकी बल्झिँदैन कि फेरि?
दबाई नै हो नि। बल्झिँदैन हो।
ओके।
टमाटरसँग चाहिँ खानु हुँदैन।
भरे खोकी ट्याम केही ट्याम लागिन्छ नि त बेलुका फेरि। हिजो पनि 1 बजी त सुतेको, कस्तो तल त नाक बन्द भएको भयो बेलुका। सेलिसक्यो पस्किँदा पस्किँदै।
हुन्छ।
पस्किँदा पस्किँदा सेलिसक्यो, चम्चीले खान्छु म त।
खानुहोस् न।
धन्यवाद प्रभु।
खाइ ल।
जेसुकै होस् डल्ले टोकिदिन्छु बङ बङ।
खाँदा केही पनि हुँदैन हौ।
सुरु दबाई पनि खाइँदैछ नि त्यही भएर।
भात चाहिँ फुको भएछ है।
ठिकै छ।
पकौडा मिठो भएछ।
हजुर। अझै लसुनको अचार हुनु पर्यो।
मिठो भएछ। दामी भएछ। लसुनको अचार चाहिँ टमाटरले गर्दा चाहिँ क्या
हजुर।
फेरि चिसो लाग्छ नि त।
डल्ले अलिकति चाखेको ल।
टमाटर खायो भने चाहिँ मलाई चाहिँ ठ्याक्कै घाँटीमा लागिहाल्छ।
बेस्ट लाग्छ।
टेसिलो भएछ है कोपीको चप।
हजुर। मिठो भएको छ।
डल्ले त मजाले खाँदैछ त, भरे खोप लाउने।
अचार खाने बानी भएछ कि सादा खाना भयो जस्तो लाग्यो कि खाएको। नडराई खाएको, बेसी बार्नु पनि हुँदैन हौ।
मिठो भएछ।
बानी हुन्छ नि त, पुरा बाऱ्यो भने अमिलोहरू चाहिँ खानु हुँदैन। पकौडा कस्तो मिठो भयो।
टेसिलो भएछ, भित्रभित्र छ।
हजुर। भन्दै नभन्दै खोर्सानी पनि खाइसकेँ डल्ले। कहाँ प्रोग्राम छ हौ है?
टेस्टी भयो।
पकौडा खानु न।
मिठो भयो खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद ल।